अहिले चाहिँ बिहानको 8 बज्यो यहाँ जर्मनीको टाइम अनुसार। अहिले म डेक 7मा छु। यो चाहिँ बाहिर जाने ग्याङवे हो, सिक्युरिटी छ। अनि यो चाहिँ ग्याङवे। यहाँको टेम्परेचर अहिले जाडो जाडै छ, चिसो छ। अब म चाहिँ बिहान यहाँ के कसो छ भनेर बाहिर यसो हेर्न आएको। देवी चाहिँ त्यहाँ तल भर्खर उठ्दैछ। ऊ चाहिँ अब एकछिनपछि आउँछ हामी ब्रेकफास्टको लागि। यो सब मान्छेहरू बाहिर जाने, सोरमा जाने खुलिसकेको रहेछ ग्याङवे। एउटा ग्याङवे 7बाट गराएर रहेछ, डेक 7बाट, एउटा चाहिँ डेक 5बाट खुल्या रहेछ बाटो। अनि कति मान्छेहरू चाहिँ यहाँ डिसेम्बर हुने चाहिँ त्यो झरिसकेको छ। उनीहरू चाहिँ यहाँबाट आफ्नो घरतिर लाग्छ। हामी चाहिँ यो थर्ड डे हो हाम्रो क्रुजिङको। मान्छेहरू उता घरतिर जानेहरू चाहिँ उता जाँदैछ, पुरा आफ्नो आफ्नो सामान लगेज लिएर उता जाँदैछ। वकिङ गर्ने ओपन एरिया हो। अनि यो माथि यो सेतो यो देखिएको छ, यो चाहिँ टेन्डर भन्छ। यो चाहिँ जस्ट इन केस यो पानी जहाजमा इमर्जेन्सी आइपऱ्यो भने मान्छेहरूलाई रेस्क्यु गर्नको लागि प्रशस्त मात्रामा यो सानो सानो बोटहरू झुन्डाइराखेको छ। यहाँबाट सबै मान्छेहरूलाई इभ्याकुएसन हुन्छ। ए फेरि यो चाहिँ फ्रेस वाटर, फ्रेस पानी हो। यहाँबाट हरेक यो पोर्टमा आएर लङ साइड रोकिएको बेलामा यहाँबाट बाहिरको पानी चाहिँ यहाँ फ्रेस पानी चाहिँ यहाँ रिफिल गरेको हुन्छ। र नपुग अरू लामो धेरै दिन यात्रा भएको बेलामा चाहिँ यही समुद्रको पानीलाई फिल्टर गरेर सबै यहीँको पानी चलाउँछ। ल यहाँबाट चाहिँ लगेजहरू पुरा निकालेर निकाल्दैछ अहिले। यहाँ जो जो झर्ने हो उहाँहरूको लगेज यसरी सिपबाट निकालेको। अब यो लगेजहरू चाहिँ उता टर्मिनल लान्छ। अनि प्यासेन्जरहरू यहाँबाट झरेपछि अनि उता के अरे टर्मिनलमा कलेक्सन हुन्छ आफ्नो आफ्नो लगेज, सब बन्दोबस्त। जहाजमा, हवाई जहाजमा गरे हातै यहाँ पनि पुरै बन्दोबस्त छ। लगेज ह्यान्डलरहरू बिचरा उहाँ तान्दै हुनुहुन्छ। यो चाहिँ लेभल 13मा सिरियलहरू पुरै ब्रेकफास्टको लागि रेडी हुन रहेछ। यतापट्टि रहेछ फ्रुट। अनि मान्छेहरू सबै खाना खाँदै ब्रेकफास्ट खाँदै हुनुहुन्छ। अब के खाने हो, कुन फ्रुट खाने, यतापट्टि दही योहरू पुरा रेडी बनाइराखेको रहेछ। यो दुध हो के हो यो हो। अनि पुरा यहाँ चाहिँ ब्रेकफास्ट खाँदैछ। यतापट्टि चाहिँ चिया कफी के खाने हो, पुरा आफ्नो सेल्फ सर्भिङ जुस, कफी, तातो पानी के खाने हो यहाँ। यहाँ चाहिँ बर्गर पुरै ब्रेकफास्ट चाहिँ सेटअप गरिरहेको छ। के खान मन लाग्छ त्यो निकाल्दै खाँदै जाने हो। ससहरू यसरी सजाइराखेको हुन्छ। यो चाहिँ अहिले ब्रेकफास्टको लागि, दिउँसो चाहिँ लन्च हुन्छ, बेलुकी डिनर। तर डिनर खानको लागि तल पनि हुन्छ, लेभल 5 को रेस्टुरेन्टहरूमा ब्रेकफास्ट पनि छ। हामी चाहिँ तल जान्छौँ अहिले ब्रेकफास्ट खानको लागि। यहाँ चाहिँ पुरै ब्रेकफास्ट खाँदै बिहानैदेखि सुरु भइरहेको छ। यता पनि त्यस्तै छ पुरा ब्रेकफास्टको लागि। के खाने अब? यो मेन्युहरू चाहिँ अलिक फरक फरक रहेछ, के खालको कस्तो खालको खाने। यो चाहिँ कोल्ड फुड रहेछ, यो चाहिँ कोल्ड फुड चिजहरू पुरै। अब के खाने अब? ल पुरा रेडी। यो चाहिँ बार रहेछ, बार। पुरा मान्छेहरू चाहिँ खाँदै हुनुहुन्छ, त्यही हुनुहुन्छ, खाँदै हुनुहुन्छ। म चाहिँ अब तल जाँदैछु, देवीलाई लिएर आउनु पर्यो ब्रेकफास्टको लागि। हाम्रो ब्रेकफास्ट चाहिँ तल आज लेभल 5मा रेस्टुरेन्टमा हुन्छ, त्यहाँ चाहिँ 9 बजे बन्द हुन्छ अरे। अहिले ठ्याक्कै 8 बज्यो, त्यहाँ 9 बजे बन्द हुन्छ अरे। म गएर अब उसलाई लिएर आएर तलै खानु पऱ्यो। आज हिजो चाहिँ हामीले यहाँ खाइएको थियो, आज तल गएर खानु पऱ्यो है छ। अब म चाहिँ अब तल जान्छु, तलबाट गएर खाएपछि बाहिर जानको लागि रेडी हुनु पऱ्यो। यस रमाइलो छ, जुस पानी के खाने हो यहाँ। अब म बाहिर निस्किन्छु यहाँबाट। बाहिर निस्किएर म चाहिँ क्याबिनमा जानु पर्यो। ल यहाँबाट म बाहिर निस्किँदैछु अहिले। अहिले मर्निङ। ल यहाँबाट बाहिर निस्किँदैछु म। Sorry, thank you. ल अब म 13 तलाको बाहिर ओपन डेकमा आइपुग्यो। यहाँ चाहिँ हिजो अस्ति पनि ल्याएको थिएँ मैले, यो स्विमिङ पुलहरू हो। अनि जाकुची छ यहाँ माथि। यहाँ चाहिँ यो चाहिँ जाकुची हो, स्विमिङ पुल। बिहानैदेखि मान्छेहरू चाहिँ उठेर ब्रेकफास्ट खाने, बाहिर हिँड्ने, फ्रेस हावा, अनि बार उसहरू पुरा यहाँ कफी सपहरू खोलिसकेको रहेछ। यतातिर मान्छे अलि छैन। यो चाहिँ माथि 13 तलाको ओपन डेक हो है। यो चाहिँ यहाँ माथि एमएससीको लोगो गरेर ठुलो स्क्रिन छ। अनि यो यता चाहिँ बाहिर ह्याम्बर्ग सिटीहरू। अनि त्यो पल्लोको चाहिँ ठुलो त्यो ऊ रहेछ, ए कार्गो सप रहेछ क्या, ए कार्गो हो कि ओइल ट्याङ्कर रहेछ त्यो। ल ल अब म भित्र गएँ। आज हामी चाहिँ जर्मनको ह्याम्बर्गमा आइपुग्यो। अहिले बिहानको 8 बजे क्या होइन, 8
बढी भइसक्यो, 9, यहाँको त 9।
9 बजिसक्यो। अनि अहिले ब्रेकफास्टको लागि
अब यो छिटो खाएर अब घुम्न जानुपर्छ।
खाँदैछौँ लेभल 5को रेस्टुरेन्टमा। देवीले ब्रेकफास्ट खाँदैछ, यहाँ मेरो पनि रेडी छ। अनि यो खाइसकेपछि हामी चाहिँ बाहिर जान्छौँ। आज दिनभरि बाहिर सिटी टुर घुम्ने अनि हेरौँ अब बाहिर कस्तो छ। तर अहिले वेदर चाहिँ चिसो भएको भएर अलिक न्यानो कपडा लगाएर जानुपर्छ। कस्तो ब्रेकफास्ट ठिक छ? अमलेट, ससेज, ह्यास ब्राउन, मसरुम है।
त्यही त हो नि, युकेको जस्तो त हो नि। जे जे अर्डर गर्यो त्यही आउने त हो।
त्यही आयो। माथि बफेमा गयो भने आफ्नो चोइसले अब जे पनि खान पाउँछ। यहाँ चाहिँ अर्डर गरेर यहाँ पनि जे पनि पाउँछ खान, अनि त्यही अनुसारले ल्याइदिन्छ। ओके, ल ल म त्यहाँबाट लिन्छु।
यहाँबाट लिइदिनु त।
पहिला एक कप चिया। ल अहिले चाहिँ हामी जर्मनको ह्यामबर्गमा बाहिर सोरमा जानको लागि निस्किया छ। यो चाहिँ हाम्रो सिप हो, एमएससी सिप। उताबाट मान्छे झर्दैछ अनि यही हो सिप। यो जुन देखिएको सानो सानो बोट छ, रातो ओरेन्ज पुरा झुन्डिएको, त्यो चाहिँ लाइफ बोट हो। इनकेस इमर्जेन्सी पऱ्यो भने त्यहाँबाट सबै मान्छेलाई इभ्याकुएसन गर्नको लागि यो दायाँ बायाँ सबै राखिएको हुन्छ।
घुम्न जाने
कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9वटा। 1 2 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ यो चाहिँ। ल अब हामी चाहिँ
जाडो छ यस्तो, अब समरमा आउनुपर्ने रहेछ, तर ठिक छ।
पछि फेरि आउला नि त यो फर्स्ट टाइम एक्सपिरियन्सको लागि।
त्यस्तो भित्र जाडो हुँदैन कि बाहिर हिँड्दा मात्रै जाडो हुने हो।
ल यही हो सिप।
नो प्रब्लम।
ल पुरा यही हो सिप।
कति लामो क्या,
ल हेर, ल अब जाउँ है त बाहिर हामी। अब हामी चाहिँ बाहिर सिटी टुर जानको लागि बाहिर निस्केका छौँ।
फोटो नि खिच्नु, फोटो खिचौँ नि, सेल्फी। ल यहाँ आउनु
ल यही हाम्रो सिप,
है,
यही सिप। अब भरे यो सिप चाहिँ हामी यो ह्यामबर्गबाट 7-8 बजी हिँड्छौँ। हामी यहाँ 7 बजीभित्रमा आइपुग्नुपर्छ। ल ल देवी यता आऊ, यहाँबाट अलि उ छ। ए हो सिप। ल यति लामो छ, यति ठुलो छ। 3300 जना मान्छे प्यासेन्जर प्लस 1300 प्लस क्रु मेम्बर यसको क्यापेसिटी।
त्यहाँ बस्नु।
ल
एउटै सेल्फी।
यता फोटो खिचौँ न।
ए
ल अहिले चाहिँ हाम्रो उसबाट सिटी सेन्टरतिर जाँदैछौँ। यहाँ चाहिँ अब हाम्रो अरू
यहाँको नाम थाहा भयो भएन हामीहरू भनेर फेरि फर्केर त आउनु पऱ्यो नि त यहाँ।
त्यो ल हामी यहाँ चाहिँ झऱ्यो।
यो यसमा आउने रहेछ।
अब उसमा बाहिर जानको लागि यहाँ अब सबै हुँदैछ। यहाँ चाहिँ लोकल मान्छेसँग यहाँ हाम्रो एरियाको सोधपुछ गरेको यहाँबाट नजिकै छ अरे, 5 मिनटमा सिटी सेन्टर पुग्ने। अन्डरग्राउन्डबाट बाहिर एक्जिट भयो ह्यामबर्गको सिटी। यो बस रहेछ, लन्डनको जस्तै रातो बस रहेछ यहाँ पनि। हामी चाहिँ आफ्नै सुरमा आइरहेको थियो, उहाँहरू पनि आउनुभएको रहेछ। अहिले ग्रुपमा सँगै मिसिएर टुर सँगसँगै हिँड्दैछौँ। हामी 2जना प्लस उहाँहरू 12जना गर्दा हामी 14जना भएछ अहिले।
ड्याडी यसमा नि फोटो खिचिदिनु न दिदी बहिनीहरूसँग।
ओके, ठिकै छ। ल, ह्यामबर्ग सिटी पनि आइपुग्यो। सन्डे भएर पुरा बन्द रहेछ क्या,
अब सपिङ गर्ने पाएन नि त बुढो, पैसा जोग्यो भन्नु न।
सपिङ गर्नु पाएन। अब पछि गर्ने फेरि अब सपिङ, पैसा चाहिँ अलिकति नमासै भन्ने दिन परेछ आज। ल ठिकै छ।
अब मान्छेहरूलाई कसैले लानै पाएन नि त जर्मनको।
ए ठिक छ, अरू अरूतिर गर्ने नि। अब ट्राफिक लाइटमा वेटिङ गर्दैछ हामी सबै ग्रुप।
ल
ल ल है, बाटो क्रस, बाटो क्रस, बाटो क्रस गर्नु पर्यो।
अनि पछि चाहिँ आफू चाहिँ उता के अरे ट्राभल एजेन्सीको मान्छेसँग, ट्राभल एजेन्सीको मान्छेलाई किनिदिएको कि टिकट।
ल, ह्यामबर्ग सिटीको के हो यो, घन्टाघर जस्तो रहेछ। लो,
अनि एकजना साथी लगेर गएको रहेछ।
यतातिर चाहिँ city centre, clock house city centre.
के कस्तो प्याकेज टुरमा हिँड्ने, यही रमाइलो भइरहेछ होइन।
हो त नि है,
त्यहाँ पैसा मात्रै थुप्रो लिन्छ रे।
ल, हामी चाहिँ आउँदा आउँदा सबै चिन्ने साथीभाइ दिदी बहिनीहरू रहेछ।
त्यही त नि। अनि फेरि रमाइलो भयो लक्कीले हामी दुईजना मात्रै आए पनि है, लक्कीले हामीले झन् आफ्नै दिदीबहिनीहरू फेरि पल्टनीहरू नै भेट्यो है
सबै सबै
सँग।
पहिले सिक्जेरमा
मैले दिदी एकदम जली टाइपको अनि जलाइ नै छ, चिनिहाल्छ कि जसले पनि होइन।
कम्पनी छुट्टै थियो सबसँग, तर चिन्ने
अलि हुन्छ नि कोही रिजर्भ भएर बस्ने हो त्यस्तो। कोहीले फेरि फेरि उस
साथी धेरै भएर, इष्टमित्र धेरै भएर टाइम दिन नसकेर गाह्रो भइरहेको छ।
हो
गयो साथी भइहाल्छ है,
त्यो त राम्रो हो नि दिदी झन्।
टाइम दिनै गाह्रो भएछ।
त्यसो भनेको अब डाउन टु अर्थ भन्छ नि त।
हो,
त्यो भन्नु
यो चाहिँ राम्रो रहेछ है, पुरा दायाँ बायाँहरू टक्क हिँड्ने।
बाध्य बनायो कि निजी लाइफमा होइन।
सबै आउनु भएको छ पछाडिबाट ग्रुपमा। हामी चाहिँ उहाँहरू 12 जना रहेछ, हामी दुईजना मिसिएर अहिले चाहिँ 14 जना भएर हामी वकिङ टुर हिँड्दैछौँ ह्यामबर्गमा। यस रमाइलो भएको छ एकदमै, सबै चिन्ने मान्छेहरू। यता चाहिँ मेरिना बोट क्लबको रहेछ के हो, टुर बोटहरू हिँड्ने पुरा बोटहरू रहेछ यहाँ, रमाइलो रहेछ जस। ल अगाडितिर के हो, बोट टुरको
फेरि हामी केटी मान्छेहरू अनि टाइम लिएर
ल ट्रेन रहेछ, ट्रेन गयो। साहब त उता जानुभएको छ, त्यही सोधपुछको, उता सोधपुछको लागि जानुभएको
ए हुन्छ दाइ,
त्यो बसको हजुर
18 पाउन्ड देखाएको छ कागजमा त, तर हामी ग्रुप भएको कारणले 15मा दिन्छ भनेको छ।
ए ए ल ठिक छ नि सर,
गर्दाखेरि त्यहाँ साहब त्यहाँ उसलाई सोध्न गएको छ, कुनमा जाने त्यहाँबाट।
हजुर
डिसाइड गर।
हुन्छ हुन्छ, त्यही गरौँ ल। फेरि यो चाहिँ टुर बस रहेछ, अनि यसमा चाहिँ अब ग्रुपमा जाने हाम्रो सल्लाह हुँदैछ। ओहो, यहाँ त के हो यस्तो, सिल्भर म्यानले माछा बेच्न पो राखिरहेको रहेछ।
उता नि खिच्नुहोस्।
Meine Fische bringen sogar Glück, wenn man sie berührt.
ओहो,
Einmal an der Flosse gefasst. Jetzt machen wir mal ein schickes Foto. Und nochmal einer rüber hier zum Ding durch. Jetzt machen wir ein schickes. Rechte Hand hier oben, linke Hand um die Hüfte.
ल माछा बेच्ने सिल्भर म्यान ओमान।
Steht eine.
ल ह्यामबर्गमा बस टुर र क्रुज टुर चाहिँ लिइसक्यो। अब चाहिँ 1 घन्टा क्रुज टुर, रिभर क्रुज र 90 मिनट चाहिँ बस टुर हुन्छ अरे। दुईजनाको लागि यो टिकट चाहिँ यहाँ अब लिइसकेको छ। अब चाहिँ हामी बोटको लागि वेटिङ, अनि अरू ग्रुपमा अरू साथीहरू चाहिँ उता टिकट लिँदै हुनुहुन्छ।
हामी नजाने ठाउँमा त बुढाबुढी भन्ने कहाँ झिलिमिली पर्छ नि जान्थे।
सानो मान्छे सबभन्दा बुढाबुढी मान्छे इन्जोय गर्छु भनेर हिँड्यो।
छैन छैन, एकदम रमाइलो भएछ हजुर, रमाइलो भयो।
अलिअलि कमाएर चाहिँ के हो धर्म, त्यही भएर ठुलोको सङ्गत पायो।
यहाँ ग्रुप सबै ग्रुपमा जोइन रमाइलो भयो। वा दिदीबहिनीहरू सबै हुनुहुन्छ।
बुढोहरू त्यो बाटो लिनु न, मेरो बाटो।
ल के लगाइदिने गीत?
बोट टुरको लागि अगाडि बढ्दैछौँ हामी सबै। यो ग्रुप 14 जनाको ग्रुप बोट टुरको लागि अगाडि बढ्दैछौँ। यसो रमाइलो हुँदैछ। अनि यो बोट टुर सकेपछि फेरि बसको लागि 90 मिनट बस टुरको यसैमा जान्छौँ यही टिकटमा। फेरि यो बोटमा चाहिँ हामी अब क्रुजिङ गर्न जाँदैछौँ। रिभर स्टार, रिभर स्टार। यता चाहिँ दिदीबहिनीहरूले यहाँ सपिङ हेर्दै हुनुहुन्छ। ल जाउँ, ए टाइम हुन लाग्यो होला है। ल 10 मिनटमा हिँड्छ अरे अब। यही रहेछ हाम्रो सिप बोट, यही रहेछ। ल यही बोटमा जाँदैछौँ हामी। रिभर क्रुज। ल यहाँ टिकट स्क्यान गर्दै रहेछ। ए स्क्यान गरेछ कि के गरेछ?
Legst du ja immer nur noch die Sachen, die du gar nicht brauchst.
उनीहरू बटर हिँड्दैछ, तर यो चाहिँ
Holländische Tulpen, eine originale Rolex für einen 20, für einen 10er eine Ray-Ban.
यो French
Und alles 10 Jahre Garantie, auch die Tulpen.
उनीहरूको आफ्नै भाषाले बोलेकाले हामीले English भाषामा भएन।
Obst und Gemüse auch. Ja, hier ist der Fischmarkt, der wird jetzt gerade aufgeräumt.
apps download गरेर translate गरेर फोनमा चाहिँ हुन्छ, तर यहाँ अलाउ छ।
Wenn das alles sauber ist, wird das wieder ein Parkplatz. Feiern kann man hier auch frühst ganz gut, in der ehemaligen Fischauktionshalle zum Beispiel. Jeden Sonntag Live-Musik und Brunch. Der Fischer.
आइडा प्रिमा, यहाँ चाहिँ अर्को सिप रहेछ।
Heavy Metal Kreuzfahrten, Blank auf dem Wasser.
यहाँ पनि
Aber der neueste Trend, FKK-Kreuzfahrten.
हाम्रो चाहिँ MSc भयो, यो चाहिँ आइडा प्रिमा।
Na ja. Vorteil Handgepäck. Nachteil, wenn da mal so ein Windchen weht, dreht sich nicht noch die Schiffsschraube, oder?
ल यो पनि यहाँ रहेछ अझ यहाँ
Aber dann habe ich mal eine Frage, was meint ihr denn, wie wird denn da bezahlt auf so einer FKK-Tour?
आइडा प्रिमा।
Hoffentlich mit Karte, weil wo packst du das Wechselgeld hin, ne? Kennt ihr Hamburg-Architekt Khaled Tehrani, der ist der Meinung, das Ding sieht aus wie ein Schiff. Schaut selber. Ich habe keine Ahnung von sowas, für mich ist das... Diese Containerschiffe machen die Asien-Tour. 70 Tage hin, 70 Tage zurück.
आमा container.
Auf dem Weg hin und zurück werden bis zu 12 Häfen angelaufen.
ल
In jedem Hafen werden Container auf das Schiff raufkommen und runter. Den Spitznamen Kleiner Olaf.
ल यही सिप हो हाम्रो चाहिँ।
Weil die Idee dieses Gebäudes hat ja ein ehemaliger Bürgermeister in Hamburg.
अघि हामी यो cruising गर्दै गरेको, अनि टुर बोटले चाहिँ
Vielleicht habt ihr von dem mal was gehört. Jetzt gucken wir uns mal an, wie eng die hier gebaut haben.
cruising गरेको सिप हामीले।
Ne? Egal wie hier manchmal die Sonne scheint, da gibt es Wohnungen, da habt ihr den ganzen Tag eine dunkle Wohnung, weil das Haus gegenüber zu eng ist.
ल अगाडिको यो चाहिँ अगाडिको भाग हो, यति ठुलो हुन्छ। अब ल यही रहेछ है बस चाहिँ। अब यसमा चाहिँ चढेर हामी
टिकट दिनुहोस् त, टिकट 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 दिनुहोस्, टिकट
ठिकै भएछ, आइको खाएको घटायो, खाएको घटायो।
टिकट त्यहाँ अगाडि दिनुहोस्, टिकट दिनुहोस् अगाडि।
ए किन?
यो होइन, तपाईँ अर्को सरी
टिकट नयाँ टिकट इस्यु गर्छु,
या
ए ल हामी गइसकेको, हाम्रो 15 जना छ।
टिकट दिनुहोस् अगाडि अगाडि।
बस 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 भनेर
thank you है टिकट।
केटीले त
ओके, यहाँ चाहिँ 1.5 घन्टाको टुर हुन्छ यो बसमा। अनि फेरि यहाँ आएर ड्रप अफ भएर अरू फेरि हामी अब सिपतिर जान्छौँ अरू सेल गर्नुको लागि।
यहाँ चाहिँ सुविधा रहेछ
आफ्नो आफ्नो रहेछ ट्याग के हो 1 घन्टा एउटा
च्यानल वान, च्यानल वान
च्यानल वानमा यो अडियो फोनको लागि। हस्, thank you. अब चाहिँ बसमा हिँड्दैछौँ माथिल्लो डेकमा। ल है, त्यहाँ बस।
यो ल्याएछ होला होइन?
ल ठिक छ हजुर।
त्यो यो बायाँपट्टि लगाउने चिजहरू छ के अरे?
च्यानल वान हो।
किन्नको लागि हो कि त्यहाँ थियो नि, झिकेर ल्याउने हो कि?
ए
ल ल ल बस यता हेर।
यहाँ
हेडफोन हो?
हेडफोन लाउँछु।
ल लगाऊ त हेडफोन लगाऊ।
हजुर खै
मेरो छ यहाँ, यहाँ छ यो हेडफोन लाउने। च्यानल 1मा सेट गर्ने।
कहाँ लगाउने? बसमा लगाउने
त्यहाँ छ नि, त्यहाँ छ नि।
च्यानल 1 हो रे।
च्यानल 1मा गरेपछि सायद यहाँ चाहिँ इङ्ग्लिसमा आउँछ होला। अघि त पुरा जर्मनीमा आएर ठाडा र ठुटो गरेर केही पनि बुझेन। ओके,
अघि त निन्द्रा लाग्ला जस्तो भयो।
होइन, अरूभन्दा नि यस्तो कि दाइ ग्रिल गरेको भएर
हेडफोन लगाउँदैछु। च्यानल 1मा हुन्छ अरे।
दाइले खानु, कमल दाइले खानु भयो कि भएन?
सुन्दै जाउँ।
Wahrzeichen, welches Künstler aus der ganzen Welt anzieht. Neben drei Konzertsälen beherbergt das Gebäude ein Luxushotel.
तिनवटा छोरा,
Rechts können Sie mit der Katharinenkirche eine weitere Hauptkirche Hamburgs sehen. Das erste Mal wurde sie im Jahre 1246 erwähnt. Aufgrund ihrer Hafennähe wird sie auch die Kirche der Seeleute genannt. Ob Sie jedes Wort, das auf der Bühne gesprochen wird, auch verstehen, steht auf einem anderen Blatt. Die Bühnensprache ist nämlich Plattdeutsch. Bekannteste Schauspieler und Spionageabwehr.
यो एरिया चाहिँ
Rechts gegenüber auf den Alsterwiesen können die Hamburger entspannen. Im Frühling blühen hier Narzissen, Tulpen und in großer Anzahl der wunderschöne Rhododendron. Insgesamt hat Hamburg 7 Bezirke. Zum einen Karl den Großen, der als Gründer Hamburgs angesehen wird. Und Friedrich Barbarossa, der den Hamburgern 1189 Hamburger Architekt 2003 gewann. Die Idee hinter dem Entwurf ist eine Assoziation aus Musik und Sex, die zur Reeperbahn passen soll, auf der wir gleich sein werden.
र हामी चाहिँ अब लास्टमा यो केटीसँग भएर जाँदैछ। अब ट्रेन लियो। अब लास्टमा ट्रेन ह्यामबर्गको ट्रेन चढेर अब चाहिँ सिपतिर मुभ हुँदैछ। ल, आज ह्यामबर्गको सिटी टुर पनि सक्यो। अब हामी चाहिँ सिपतिर लाग्दैछ।
ट्रेन पनि कति धेरै चढ्यो बाबा।
ट्रेन पनि चढ्यो अलिअलि यसो। आज ऊ पनि भयो, म्याप रिडिङ पनि भयो।
अलिअलि एक्सर्साइज पनि भयो।
भयो गर्दा।
ऊ हजुरको टमी ब्रान्ड।
यस।
ऊ त्यहाँ यो ज्याकेटको ब्रान्ड।
टनी। ल, अब हामी चाहिँ सिपतिर लाग्दैछ। अहिले 6 बज्यो, 7 8 2 घन्टा छ, 2 घन्टामा चाहिँ सेल हुन्छ अब। ओके, ल ह्यामबर्ग सिटी। ल, सबै आउनु भएको छ उहाँहरू पनि एउटै ग्रुप, हामी पनि उहाँहरूसँगै जोइन भएर आज एकदम रमाइलो भयो। हजुर हजुर, city tour, train, boat tour सबै सकियो आज चाहिँ। ल, जर्मनमा ह्यामबर्ग
बाहिर बिहान आउट भयो थियो, अहिले फेरि इन भयो क्रुजमा।
इन भयो। अब चाहिँ सिपमा जाने हो।
अब सिपमा जाने हो।
ल जाउँ, कोठामा जाने हो। आजको यता डाइनिङको चाहिँ उस चाहिँ मिस भयो।
मिस भयो, लिनु यो ठिकै छ, मिस भयो नि। उसो एकछिन लिनु नि, म यो
माथि होराइजनमा जाने हो। ह्यामबर्गको लास्टको चेक इन हुँदैछ सिपमा।
Okay. Thank you. Thank you.
Okay, check in.
Your cup, please. Thank you.
आज चाहिँ हाम्रो थर्ड डे हो। हिजो जर्मनीबाट सेलिङ भएर रातभरि सेलिङ भएर आज दिनभरि सेलिङ हुने हो। भोलि हामी नेदरल्यान्ड पुग्ने गर्दा अहिले बिहानमा उठेर यसो मासतिर डेकमा आएको। अहिलेसम्म एकदमै उयो रहेछ, क्वाइट रहेछ, त्यति मान्छे आएको छैन। भर्खर मान्छेहरू उठेर जगिङ गर्ने हिँड्ने गइरहेको छ। बाहिर चाहिँ एकदमै समुद्र हो। अहिले हामी सेलिङ हुँदैछ। त पूर्वतिर त्यो घाम उदाउनलाई रातो भइरहेछ। बाहिर चाहिँ समुद्र। अहिले चाहिँ दायाँ बायाँ केही पनि देखिन्न भन्नाले जमिनहरू केही पनि देखिँदैन। हामी एकदमै समुद्रको बिचमा सेल भइरहेको छ। ल यस्तो छ, अहिले मान्छे छैन, एकदमै क्लियर। यहाँ यस्तो रहेछ ज्याकोजी अहिले सफा रहेछ सबै। ज्याकोजी चाहिँ त भइसक्यो रहेछ, अनै रहेछ, तर नेट लगाएको छ सेफ्टीको लागि, राति कोही आउँछ कि भनेर होला। अहिले दिउँसो आउनुपर्छ, आज सिडे हो। यतापट्टि स्विमिङ पुल, यहाँ चाहिँ जागुजी दुईवटा, यो अगाडिको बार हो। हावा चलेर एकदमै हर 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 भइरहेछ, हावा लागेर पुरा उ भइरहेछ। मान्छेहरू जगिङ गर्दैछ कुद्दैछ। अहिले चाहिँ म 13 तल्लाको बफे रेस्टुरेन्टमा छ। यो पछाडि देखिरहेको चाहिँ यो पूर्वतिरको भाग हो। भर्खर घामको उज्यालो उदाउन लागिरहेको छ, रातो रातो भइरहेछ। अनि यो चाहिँ रेस्टुरेन्ट अहिले खाली छ, बिहानै भएको भएर मान्छे त्यति आएको छैन। म चाहिँ अब देवी तल सुत्दैछ, म चाहिँ यसो कफी पिउँछु भनेर माथि आएको थियो। यहाँ आएको अब पुरा खाली रहेछ। ल ब्रेकफास्टको लागि, चिया कफीको लागि 13 तल्लामा आएको। अहिलेसम्म त्यति मान्छे आएर हिँड्छ, एकदमै खाली जस्तो छ। अब बिहानै भएर पनि होला। म चाहिँ अब चिया कफी पियो, अब तल जाँदैछु। भरे फेरि देवीसँग आउँछु। अहिलेलाई मैले चिया खाएँ, अनि खास ब्रेकफास्ट पनि अलिकति खाइसकेँ मैले अहिले। चिया के ल अब म लिफ्टतिर जाँदैछु ब्याक टु कोठामा। यो चाहिँ पुरा ओपन डेक हो। अहिले खाली खाली नै छ मान्छेहरू, अहिलेसम्म आएको छैन। अब अलिअलि मात्रै हुँदैछ, हिँड्दैछ, सुतिरहेको होला। आज चाहिँ सिडे हो, आज हाम्रो कतै स्टप हुँदैन। भोलि नेडरल्यान्ड पुगिन्छ। आज चाहिँ दिनभरि हिँडेकै नै हुन्छ, सेल भएको भइ हो पुरा। अहिले चाहिँ यहाँ एकदमै घाम झुल्किरहेको छ, बिहानको घाम। अनि यहाँहरू चाहिँ बिहानै बिहानै अब उसको लागि फोटो सुटको लागि आएको छ। घाम चाहिँ पक्का भर्खर उदाउँदैछ। अनि बाहिर यो चाहिँ पानीको भाग हो, हामी सेल हुँदैछ। अनि घाम लागिरहेको छ, कस्तो राम्रो वेदर चाहिँ यति राम्रो भएको छ कि। अनि पछाडि यो चाहिँ टप हो माथि यो सिपको। यहाँ माथि म जाँदैछु, यहाँ माथि बास्केटबल खेल्ने ठाउँ छ, बास्केटबल कोर्ट छ। सायद त्यहाँ गइसक्यो होला कति मान्छे खेल्न। म एकचोटि अब त्यहाँ माथिल्लो तल्लोमा पनि जान्छु। यो एमएससीको लोगो हो, एमएससी सिपको। ल अहिलेसम्म मान्छे कोही आएर चाहिँ यो गल्फ माथिल्लो तलमा जान्छु म। यस्तो स्ट्रङ हावा चलिरहेको छ। ल पुरा यो बास्केटबल कोर्ट हो, बास्केटबल कोर्ट नेट लगाइरहेको छ मान्छेहरू आएर सेफ्टीको लागि यताउता गर्छ भनेर। अनि म अहिले सबभन्दा टपमा छु अहिले हावाले गर्दाखेरिमा सुन्नुहुन्न होला। यो तलको चाहिँ यो गल्फ कोर्स हो, यहाँ चाहिँ मिनी गल्फ कोर्स। मान्छेहरू चाहिँ यहाँ गल्फ खेल्न पनि आउँछ, मिनी गल्फ। अब म यहाँबाट अगाडि जान्छु, हावा चलिरहेको छ। मिनी गल्फ, गल्फ खेल्ने गल्फ कोर्स। यो ब्रेकफास्ट खुल्यो, सुरु भयो। म चाहिँ अब बिहानै उठेर यसो कफी पिउँछु भनेर यता मास्तिर आएको थिएँ। अनि ब्रेकफास्ट खुलिसकेको रहेछ र देवी चाहिँ तल सोध्दैछ। म चाहिँ अब कफी पियो, ब्रेकफास्ट खाइयो, म तल जाँदैछु। अनि अहिले पछि फेरि अझ ब्रन्च हुन्छ होला, उसँग म भरे चाहिँ उसमा आउँछु। अनि यहाँ चाहिँ सन ऊ हुँदै रहेछ हौ, घाम भर्खर झल्किया रहेछ। ए पुरा अगाडि चाहिँ घाम उदाइरहेको छ, कस्तो राम्रो सिन। यो चाहिँ टपमा हो, टप डेक। हामी चाहिँ अगाडि सेल हुँदैछ। ल यहाँ चाहिँ एकजना मात्र रहेछ जागुजी। त्यहाँ एउटा बिहानै आउनु पर्ने रहेछ खाली, नत्र दिउँसो चाहिँ पुरा भिड हुन्छ। अहिले चाहिँ खाली रहेछ, बिहानै आयो भने कम आउनु रहेछ। ओके, अब म भित्र जाँदैछु। यहाँ चाहिँ माथि 14 तल्लाको केबिनहरू। अब म 14 तल्लाबाट यो भर्याङ हो, स्टेयरवे। यहाँ चाहिँ 14 तल्लाको केबिनहरू। यहाँ चाहिँ कलर कार्पेट चाहिँ रातो रहेछ। यो लिफ्ट हो। म अब तल जाँदैछु, भर्याङबाट तलतिर झर्दैछु। यो लिफ्ट हो 13मा चाहिँ अहिले 11 तल्लामा छ। म अब तल झर्दैछु। यो चाहिँ लिफ्ट हो। ल ल, तिम्रो आज थर्ड डे हो यो सिपमा, अनि आज सी डे, अनि फोर्थ डे।
आज फोर्थ डे हो के।
ल ल, फोर्थ डे। अनि अहिले चाहिँ लेभल 5 को रेस्टुरेन्टमा ब्रेकफास्ट खाँदैछ है। ल खाऊ न खाऊ। के हो, चिज रहेछ यहाँ, cheese plate, omelette, hash brown, sausage, beans,
Hash brown, sausage, beans, अनि यो ए
तिमीलाई मनपर्ने है प्लेन अमलेट।
प्लेन होइन।
ओके ल खाऊ, ठिक छ। मेरो चाहिँ यहाँ चाहिँ मेरो यहाँ चाहिँ सबै टनाटन मान्छेहरू छ ब्रेकफास्टको लागि।
देवीले खाँदैछ, मेरो पनि यहीँ छ। ल ओके, आज चाहिँ हामी नेदरल्यान्डमा आइपुग्यो, रोटरड्याम। अहिले उठेको त यहाँ अघि नै सिप डक भइसकेको रहेछ लङ साइड। यहाँ चाहिँ यो के हो यो यस्तो लामो सानो बोट, प्राइभेट बोट। यहाँ पनि रहेछ दुईवटा प्राइभेट बोट, नजिकै रहेछ यहाँबाट। आज धेरै गर्नु परेन। नेदरल्यान्ड झरेर, सिपबाट झरेर अहिले चाहिँ हामी रोटरड्यामतिर जानको लागि भइरहेछ, रेडी भइरहेछ। ग्रुपमा रोटरड्याम डक भएर अब चाहिँ बाहिर इन्डिपेन्डेन्ट टुरको लागि बाहिर निस्किँदैछौँ। सबैजना आउँदै हुनुहुन्छ ग्रुपमा रोटरड्याम टुरको लागि। यो अगाडि देखिएको चाहिँ हाम्रो सिप हो, यहाँ लङ साइड भएको छ। हामी चाहिँ अब अगाडि बढ्दैछौँ सबै ग्रुप। ल आउनुहोस् दाइहरू, आउनुहोस् ग्रुपमा है।
ल अहिले हामी रोटरड्याममा छ हजुर।
एकदमै
हामी आगो पानी जहाज त्यहीँ छ।
हजुर हजुर
ल हेर्नुहोस् हजुर, इन्जोय गर्नुहोस् हजुर।
हजुर, इन्जोय गर्नुपर्छ हजुर।
हजुरहरूले
ल सबै ग्रुपमा आउँदै हुनुहुन्छ दिदीहरू। हजुर हजुर हजुर,
ब्लगमा अब आउनु पर्यो है।
रमाइलो छ, रमाइलो छ। यो पछाडि देखिएको हाम्रो सिप हो, Rotterdam state apartment, Rotterdam property. ल साइकलहरू पक्का छुट्टै लेन बनाएर बन्दोबस्त तरिकाले, अनि धेरै मान्छेले चाहिँ साइकल चलाएर हिँडेछ। ल यहाँ चाहिँ स्कल्पचर रहेछ, के हो यो? ड्रम बोके त छ यो, अचम्मकै रहेछ, पुरा ड्रमै ड्रम देखाएको छ त। पानीको, ए पानी रे तेलको ड्रमको उयो चाहिँ मान्छे झुन्डे हातिन्छ। ल हामी चाहिँ वेटिङ गरिरहेको छ ट्राफिक लाइटमा। यो सेफ्टीको लागि हो कि के हो, हरेक फ्लोरमा चाहिँ भराइ चाहिँ बाहिरबाट रहेछ। यो घरको चाहिँ पुरा भराइ चाहिँ बाहिरबाट राखिदिएको रहेछ। नेदरल्यान्डको पुलिसको गाडी रहेछ, डच भाषामा चाहिँ लाइटी लाइटी भन्दो रहेछ। यहाँबाट चाहिँ एकजनाको लागि हामी
दिदी यहाँ सबै वर्ल्ड टुर गर्ने दिदी हुनुहुन्छ क्या, सबै नलेज भयो।
13 नम्बर रे हाम्रो त्यो होस् ट्रेन पाउने स्टेसन। अब त्यहाँ चाहिँ जाँदैछौँ। हजुर,
हजुर दिदी है, हो हो, बाहिर निस्किनु पर्ने।
नेदरल्यान्डको ट्रेन हामी चाहिँ अब हेगमा जाँदैछौँ। हेगको लागि टिकट पनि यहाँ छ। अब यहाँबाट 25 मिनट लाग्छ अरे। अनि हामी चाहिँ वेटिङमा बसिरहेका छौँ ट्रेनको लागि। यो सबै ग्रुपमा हो। यहाँबाट 25 मिनटमा चाहिँ हेग पुग्ने टिकट यहाँ छ। अनि फेरि पछि त्यहाँ घुमेर हामी भरे फेरि यहीँ आइपुग्छौँ।
ए डबल डेकर बस।
एउटा त राख्नु नि भित्र।
एकजनाको लागि। ट्रेन आयो जस्तो छ। अब चाहिँ यसैमा चढेर चाहिँ जाने हो। रोटरड्यामको ट्रेन एकजनाको लागि होइन भाइ?
हजुर।
एकजनाको लागि हामी चाहिँ रेडी छौँ अब। ल हाम्रो ग्रुप चाहिँ अब भित्र पस्नको लागि रेडी छ। ल
ल म चढेको
चाहिँ ट्रेनमा हुँदैछ।
ल्याउनु मेरो ल्याउनु।
अफ गरिसकेँ मैले। सबै ग्रुपमा अब कता कता छ हजुर? सिट यता यता छैन भने पछाडि छ।
यहीँ बस्दा नि हुन्छ होला।
ल ठिक छ, हामी एकजनाको लागि सब ट्रेनमा बसेर रेडी। ल हामी चाहिँ हेग जानको लागि अनबोर्ड भइसकेको थियो पल्लो लाइनमा। त्यो चाहिँ टेक्निकल डिफिकल्टी भएको कारणले गर्दाखेरिमा हामी चाहिँ फेरि अर्को चेन्ज गर्यो, यो अर्को लाइनमा आएछौँ हामी। अनि 12:14मा जानुपर्ने प्लस 20 मिनट यहाँ पनि डिलेट भएछ अलिकति, तर ठिकै छ, हामी सबै ग्रुपमा छौँ। अनि ट्रेनको लागि वेटिङ गरिरहेको छ। अब ट्रेनमा बसेर सबै जान रेडी भएको एनाउन्समेन्ट गर्यो डिले भयो भनेर, मतलब त्यो ट्रेन चाहिँ टेक्निकल डिफिकल्टी भएर त्यहाँबाट सबै अर्को ट्रेनमा सिफ्ट हुनुपर्ने भयो। जुन त्यो येलो ट्रेन थियो पल्लो साइडको, त्यही हो अघि भित्र पसेको। अनि फेरि हामी झरेर अनि अहिले चाहिँ अर्कै प्लेटफर्ममा, प्लेटफर्म 9Bमा आएर बसिरहेछ, वेटिङमा छ। अब 7 मिनट जतिमा चाहिँ त्यो ट्रेन आइपुग्छ। आजको टुर हेग जानको लागि सबै रेडी भएर अर्को ट्रेनमा बसिसकेको थियो। अनि त्यो चाहिँ टेक्निकल फल्ट भएको कारणले अर्कोमा सिफ्ट हुनु पऱ्यो।
कन्स्ट्रक्सन गर्दैछ अरे कि
यो चाहिँ प्लेटफर्म 9मा छौँ हामी अहिले, 9Bमा। अब 5 मिनट जतिमा फेरि अर्को ट्रेन आउँछ होला। हाम्रो दिदीहरू सबै यहाँ ग्रुपमा हुनुहुन्छ, दाईहरू यता हुनुहुन्छ, सबै अब वेटिङमा छौँ हामी।
अघि त
यही होला अब हामी जाने। ल हजुर, हेगको भिजिट गरौँ भनेको आज चाहिँ निकै ऊ भयो। ल ठिक छ, अब हामी जाउँ ल यसैमा। ल यसमा ल हेगबाट एक्जिट हुँदैछ है हामी। देवी चाहिँ गयो, मेरो पालो अब। ओके ल सबै आउँदै हुनुहुन्छ, एक्जिट हुँदैछ। ल हेगको स्टेसनबाट एक्जिट भयो अब हामी। अब चाहिँ हेग सेन्ट्रल यो ठाउँ
म त यो दाहिने खुट्टाको
देख्यो। ल यो चाहिँ हेगको सेन्ट्रल स्टेसनमा
पुरै यहाँबाट प्लिज एकचोटि डिस्टर्ब गरेँ मैले।
ग्रुप ए त्यो रोटरड्याम सेन्ट्रलमा अहिले झऱ्यो। हामी चाहिँ बाहिर
म्याप चाहिँ यही हो कि होइन? अहिले हामी यहाँ छ, अब यो पारीको हुन्छ यो सबै सिटी सेन्टर चाहिँ यही हो कि होइन? अब हाम्रो मुद्दा घर चाहिँ नि यहाँनिर है। जे होस् यहाँबाट हुन्छ 30 मिनट जति के अरे हिँड्नुपर्छ अरे के अरे होइन?
सरले ब्रिफिङ गर्दै हुनुहुन्छ।
अब हेरौँ अब। तर यहाँ चाहिँ त्यो हप एन्ड हप भन्ने चाहिँ बस चाहिँ छैन अरे, हुँदैन अरे। अनि त्यो ट्राम हुन्छ अरे, ट्राम चाहिँ विकेन्डमा मात्रै चल्छ अरे। गर्दाखेरि चाहिँ नि अब तर वकिङ डिस्टेन्समा सबै भ्याउँछ है। अनि खाने ठाउँको लागि भनेको त खाने ठाउँ यहाँभित्र सिटी सेन्टरभित्र गयो भने सपिङ र खाने ठाउँ जति भने
फेरि हामी त उता 5:30मा पुग्ने रे होइन आज त।
अब यहाँ हेरौँ के त्यसपछि हामी त एकछिन पछि गइहाल्छ नि।
भ्याउँछ भ्याउँछ भ्याउँछ।
ल जाउँ, ल जाउँ, अब पारी जाउँ।
एम्स्टरड्यामको हेग सेन्ट्रल स्टेसनमा आइपुगेको छ हामी। अरू ग्रुपहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ अब पछ्याउँदैछु। यहाँ चाहिँ ट्राम लाइन रहेछ, साइकल पनि हिँडे हिँडे म्याक्सिमम् ट्राम लाइन, यता ट्रेन। जे होस्, यो नेदरल्यान्डको हेग भन्ने ठाउँमा जिन्दगीमा आउने रहर थियो, आइपुग्यो। इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगको एरिया। अहिले चाहिँ हामी यो बजार एरियामा अब अगाडि बढ्दैछौँ। यस रमाइलो भयो। ल सबै दिदीबहिनीहरू आउँदै हुनुहुन्छ ग्रुपमा, रमाइलो भएको छ एकदमै। हजुर, हावाले गर्दाखेरिमा यहाँ केही बोलेको नि सुने। ल रमाइलो गर्दै हुनुहुन्छ है। ल रमाइलो। ल गाडी आएछ, गाडी पुरा दायाँ बायाँ साइकलै साइकल छ। यो साइक्लिङको लागि इन्करेज गरेको यो ठाउँमा छ पुरै दायाँ बायाँ साइकलै साइकल। ट्रामहरू चलाइ चलाइ हुँदो रहेछ। ट्राम आइरहेछ, मान्छे टन्नै छ वेटिङ, उताबाट आइरहेछ। यहाँबाट अब 25 मिनटमा चाहिँ यहाँ कफी सप पुग्ने देखाएको छ, वकिङ डिस्टेन्स। अब हेर्दाखेरिमा फुटपाथ जस्तो छ, यहाँबाट गाडी पनि आइरहेछ, साइकल पनि छ। यतापट्टि चाहिँ अलिकति ट्रामको लाइन भएर त्यो अभियसली चिनिया छ, अरू चाहिँ त्यही छुट्टै नै नसक्नु। पुरा झन्डै झन्डै लगाएको छ। यहाँ पानी किनाल पनि रहेछ। यो सायद पार्लियामेन्ट हाउस हो कि के हो भन्ने कुरा मोटामोटी सुन्नमा आएछ। देवी चाहिँ उहाँ अब छ हाम्रो 19 मिनट देखाएको छ।
कति मिनट छ अरे? आमा अझै हिँडेन,
वकिङ डिस्टेन्स 19 मिनट, 19 मिनट देखाएको छ।
टाढा रहेछ।
अब यहाँसम्म आएपछि त आउनु जानु पऱ्यो नि त। गर्दाखेरिमा ए यहाँ छ म्याप, 19 मिनट देखाएको छ। तर डिस्टेन्स हो भने 1.3 किलोमिटर छ जम्मा।
19 मिनट
18 मिनट, 18 मिनट छ,
20 मिनट छ अरे हिँड्ने अझै।
1.3 किलोमिटर। यहाँ स्ट्याचु रहेछ एउटा, सायद यो एउटा फेमस स्ट्याचु होला। यहाँ फोटो ल्याएको छ मान्छेहरूले म्याक्सिमम्। ल हाम्रो ग्रुप अगाडि हिँड्दैछ। यो घर चाहिँ पक्का ब्लक, ठुल्ठुलो ब्लक बनाएर बनाएको जस्तो छ है। यो बालुवा त छ
हामीलाई साइकल चलाउने बाटो नहिँड भनेको यता धोती देखाएको।
यो right?
Yes, thank you.
Yeah, no worries. यहाँबाट सिधै अगाडि गयो भने यहाँ 9 मिनट 600 मिटरमा अगाडि रहेछ अफिस। यहाँबाट पचल हुने ठाउँ छैन, कन्फ्युज हुने ठाउँ छैन। सिधै अगाडि गएपछि अब 8 मिनटमा पुग्ने रहेछ। ल नजिक नजिक आइपुगेछ। अब त्यहाँ पुगेपछि यसो त्यहाँको दृश्य मतलब भवन हेर्ने, अनि त्यहाँबाट हामी चाहिँ यता क्रुज टर्मिनलमा फर्किनुपर्छ। यहाँ 3 बज्न लागिसक्यो, अनि ट्रेनमै लाग्छ हामीलाई 20-25 मिनट। अनि ट्रेन स्टेसनसम्म पुग्नलाई हिँडेर गयो भने आधी घन्टा जति, नत्र क्याबमा गयो भने 8-10 मिनट देखाएको छ। ल है, यो कुर्सी चाहिँ बडो नयाँ तरिकाको हेगको अगाडिको कुर्सी, सायद यहीँ राखेर हेगले जज गर्छ के हो, जस्टिसले, हेगको जस्टिसले। आइपुगेछ अब 200 मिटर अगाडि। ल यो जुन अगाडि देखिएको बिल्डिङ छ त्यही रहेछ इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगको, यही रहेछ। ल आइपुगेछ हामीहरू। ट्याक्क यसको अगाडि चाहिँ यो पनि रहेछ है। यहाँ यस्तो छ, यो के हो, एउटा पर्मानेन्ट फिचर। उताबाट हाम्रो ग्रुपहरू आउँदै हुनुहुन्छ। यो चाहिँ अगाडिको यही रहेछ। ल हेग पनि आइपुग्यो। अनि यसको यहाँ चाहिँ जक्सन, यतापट्टि बिल्डिङ छ। तर यस्तो ठुलो अफिसहरू भएको यस्तो मेन बजारमा पनि एकदम क्वाइट छ, कुनै उस छैन। आफ्नो आफ्नो सुरमा काम गर्ने हिँड्ने, आफू आफू नट एकदमै सजिलैसँग मान्छेहरूलाई चाहिँ कुनै उस छैन यहाँ, एकदम पिस। ट्याक्कै यो चाहिँ हेगको अफिसको अगाडि है म। ओके ल अहिले चाहिँ हामी हेगको अगाडि छ यो नेदरल्यान्डको इन्टरनेसनल कोर्ट अफ जस्टिस अगाडि। ल यहाँ टुर आएको। ल केही छ भन्नु हेगको?
बल्ल बल्ल आइपुगेँ के अरे, अलिकति बढी हिँडाइ भयो कि।
त्यही त त्यही हो, अब ऊ भएको टुर आएको हो। ल ठिक छ।
यो त कहाँ अहिले राख्नुपर्छ नि त, अब पोस्ट गर्नु पऱ्यो नि यो त।
बत्ती बलेको रहेछ, वर्ल्ड पिस फ्लेम। अनि त्यही भएर आउँदा आउँदा त यस्तो रहेछ यहाँ वर्ल्ड पिस फ्लेम।
दिदी आउनुहुन्छ, आउनु होला
ए बत्ती बलिरहेको छ।
दाइको फोटो
अट्टिँदैछौँ यहाँबाट 8-10 मिनट लाग्छ होला त्यहाँ पुग्नलाई। अरू साथीहरू अगाडि छ। यो पनि नयाँ खालको बिल्डिङ देख्यो है नेदरल्यान्डमा। ल अगाडि जाँदैछौँ हामी, जाँदैछौँ त्यो साइकल रुटहरू।
यो चाहिँ डेन हेग सेन्ट्रल भन्ने ट्रेन स्टेसन। ट्रेनहरू पनि कोही कस्तो कोही कस्तो कलर पनि डिब्बै पछि कलर फरक रहेछ। चाहिँ डेन हेग सेन्ट्रल,
सुविधा त धेरै रहेछ, के के
सरी ल डेन हेग सेन्ट्रलमा ट्रेन स्टेसन। अरू सबै भित्र गइसक्यो, अब म पनि भित्र जाँदैछु। साथीहरू यहाँ आएर जम्मा हुँदै रहेछ। ल अब आइपुग्यो। ल अहिलेसम्म हेगमा छ। अब हेगको सेन्ट्रल स्टेसनबाट अब रोटरडाम फर्किँदैछौँ हामी। यहाँबाट अब 20 मिनट जति लाग्छ। अनि त्यहाँबाट अलिकति हिँडेपछि फेरि बल्ल टर्मिनल पुग्छ। ल नेदरल्यान्डको हेगमा अब हेगबाट हामी चाहिँ उता क्रुज टर्मिनलमा रोटरड्याम फर्किँदैछौँ। यहाँबाट 20 मिनट जति लाग्छ अब। ल अब ट्रेन चाहिँ हिँड्दैछ अहिले। 20 मिनटपछि रोटरड्याममा पुग्छ। अब यो चाहिँ बिचबिचमा पुरा पानी छ, सायद यो चाहिँ खेती गर्नको लागि यो गरेको होला। पुरा पानीको कुलोहरू छ ठाउँ ठाउँमा, खेती गर्नलाई पानी हाल्न सजिलोको लागि यस्तो बनाएको होला। यो पुरै छ, गाईहरू छ। त्यही हो पुरै यो ट्राम हो कि यहाँ ट्रामहरू
चढेर गाडीहरू उतापट्टि गाडी।
यही हो ट्राम।
तर यहाँ सुविधा रहेछ, कस्तो कस्तो टाइपको ट्राम।
यो बिल्डिङमा चाहिँ बत्ती कलरफुल रहेछ। क्रुज टर्मिनलको छेउको बत्ती, बिल्डिङको बत्ती। ल सबैजना क्रस हुँदैछ अब रोटरड्यामको क्रुज टर्मिनलको छेउमा। ल बाटो हुँदैछ है। ल हामी चाहिँ अब लास्टमा यो क्रुज टर्मिनलमा आइपुग्यो। आएन ऊ छ ल साइकल यताबाट अगाडिको हाम्रो सिप हो त्यो। अब हामी त्यहीँ जाने हो। यो सिप हो हाम्रो पर्खिराखेको छ। अनि साथीहरू चाहिँ अगाडि जानुभएको छ पुरै फोटो खिच्नको लागि भनेर। यो अगाडिको सिप चाहिँ त्यही हो हाम्रो सिप, त्यही हो हाम्रो सिप, त्यो देखिएको। यो बत्ती घर चाहिँ बत्ती पुरै हुँदो रहेछ क्या, झिलिमिली हुँदो रहेछ। अनि यहाँ चाहिँ यो साइकल लेन बिच, त्योभन्दा उतापट्टिको बस गाडीको लेन, त्योभन्दा उतापट्टिको ट्राम लेन, तिनवटा लेन रहेछ यहाँ। कस्तो सिस्टममा लगाएर मान्छे यसरी हेर्छ, साइकलहरू गाडी। अब बल्ल एकछिनमा जान्छ होला। कोही फेरि अघि नै टिकटकको लागि के गर्दैछ के हो पनि फोनमा के गरिरहेछ कि हातले निद्रा लागेन आज थाहा के के हो बेसी
यहाँ कस्तो थाकेछ,
हो। उहाँ हेग पुगेर आएको नि त, हेग थाक्ने भयो नि अब जिन्दगीमा एकचोटि। कस्तो कहाँ रहेछ के रहेछ, खालि हेग लाने हेग लाने भन्छ हेग के रहेछ त भनेर गएको त। ए त्यो के त छ नि पोलिटिकल पार्टीहरूलाई त्यो खानेहरूलाई पुरा हेग लाने हेग लाने भन्छ त जसले पनि त्यही।
कसले हो एक लाने लाने हो लाने भनेको?
अनि के रहेछ त भनेर गएको त एकदम क्वाइट रहेछ, मान्छे त्यही त्यो पनि छैन, एउटा घर रहेछ, त्यो अफिस होला नि, त्यो कोर्ट हो कि के हो कि। अनि जे होस् पुगेर आइयो, देखियो।
खुट्टा दुखेर हिँड्ने धन, कतिवटा गाडी चढ्यो।
ए कति ट्रेन चेन्ज गर्यो। तर आजको समस्या के भयो भने टिकट काटेर जान भनेर ट्रेनमा चढिसकेको, एकछिनपछि त एनाउन्स गरेर टेक्निकल फल्ट भनेर गरे रहेछ, त्यो पनि डच भाषामा। अनि के भने के भने जम्मै मान्छे त झर्न खोज्छ। अनि मेरो छेउमा सिटमा चाहिँ एउटा इङ्ग्लिस बोल्ने नानी रहेछ। के भयो सबै झर्न लाग्यो भनेको त यो चाहिँ ट्रेन टेक्निकल फल्ट भयो अरे, यो चाहिँ डिले हुन्छ अरे, अर्कोमा छिटो जाने भयो अर्कोमा जाने भनेर भनेको छ। भनेपछि सबैले ल झरौँ झरौँ भनेर झारीवरी अनि फेरि अर्कोमा आएको, वेटिङ बस्दा बस्दा अर्कोमा नि चढ्यो, त्यो पनि वेटिङ बस्दा बस्दा फेरि त्योभन्दा अर्को छिटो जाने अर्को प्लेटफर्म रहेछ, फेरि त्यहाँबाट पनि उता गएर अनि पुग्यो उता। अनि वहाँ पुगेर फोटोसोटो खिचिवरी ठाउँ हेरेर अनि फेरि ट्राममा चढेर आएर अर्को चेन्ज गरेर अनि रोटरड्याममा आएपछि अनि नजिकै टर्मिनल छेउमा झारिदियो। अनि त्यहाँबाट हामी चाहिँ 5:30 बजे अल अन बोर्ड थियो, 5 बजीतिर आइपुग्यो, आधी घन्टा अगाडि। र सेल हुने चाहिँ 6:30 बजी कति बजे थियो, तर आज यहाँ त्यो फ्युल रिफ्युल गर्दाखेरिमा टाइम लागेर यहाँ पनि डिले भयो। अनि यहाँबाट अब हिँड्छ, तर भोलि चाहिँ बेल्जियम जाने, बेल्जियमको बर्ज भन्ने ठाउँमा भोलि बिहान 7 बजी पुग्छ। अनि भोलि फेरि बेल्जियम घुम्ने, अनि भोलि बेल्जियम घुमेर पर्सि फ्रान्समा पुगेर त्यसको भोलिपल्ट चाहिँ हामी साउथह्याम्पटनमा पुग्छौँ। अनि त्यसको चाहिँ आफ्नो आफ्नो टाइम राखिदिएको छ डिसइम्बार्केसनको लागि। हाम्रो टाइम अब कति बजे छ अहिलेसम्म त्यो प्रोग्राममा देखाएको छैन। अनि त्यहाँबाट डिसइम्बार्क भएपछि त्यहाँ हामीले हाम्रो कार त्यहीँ छोडेर आएछ, पार्क गरेछ। अनि लगेज सगेज टर्मिनलमा निकाल्ने, अनि म कार लिएर आउँछु। अनि सामान लगेजहरू कारमा राखेपछि हामी चाहिँ सिधै घरमा जाने हो। अनि बल्ल हाम्रो होलिडेको यात्रा, यो क्रुजिङको होलिडे चाहिँ सकिन्छ। तर अहिलेसम्म एकदम इन्जोय गर्दैछ। हरेक दिन अर्को अर्को पोर्टमा अर्को अर्को देशमा घुम्दैछ। अनि यहाँ प्रोग्राम भएको भइ गर्छ, कहिले लाइभ सो हुन्छ, कहिले के प्रोग्राम राखेको हुन्छ, डान्स क्लास, कहिले क्विज कम्पिटिसन। अनि माथि जाकुची गयो पनि भयो, स्विमिङ गरे नि भयो, क्लबहरूमा गयो नि भयो, बारहरूमा गएर ड्रिङ्क्स गर्ने इन्जोय गर्ने नि भयो। अनि खाना चाहिँ रातिको लेट मिल चाहिँ 1 बजीसम्म खुल्दो रहेछ। अनि त्यतिखेर 1 बजीसम्म खाए नि भयो। अनि भोक लाग्नेहरूलाई चिया पानी सब जे खाने हो, अब जुसहरू माथि छ। यो इन्क्लुडिङ एभ्रिथिङ इन्क्लुसिभ फेयर गर्दाखेरिमा रमाइलो छ अहिलेसम्म। अझै फेरि क्रुजिङमा आउने भन्दैछ कि अर्को वर्षतिर फेरि अर्को ठाउँ अर्को देशतिर जाने यसो प्लान गर्नु पर्ला भन्दैछु। अनि मिल्यो भने बच्चाहरूलाई पनि लैजाउँ भन्ने हाम्रो चाहिँ कुरा भइरहेछ।
ओके, ल आजलाई हाम्रो यो नेदरल्यान्डको टुर यहीँ सकिन्छ। भोलि फेरि हामी बेल्जियम गएपछि अब म अर्को बेल्जियममा फेरि अर्कै उस बनाउँछु, त्यसको लागि लिन्छौँ। गर्दा अब गुड नाइट भन्नु पऱ्यो सबैलाई। Good night.
Good night. I am busy.
ए ल ल ल, Do your job, do your job.
Don't disturb me, okay?
Okay, good night, bye.